सेवा नमस्ते गाइजहरू। हाम्रो पुर्खौली सबैभन्दा 2, 4, 5 पुस्ता अगाडिदेखिको हाम्रो मूल घर है गाइजहरू। खोटाङ जिल्लाको साकेला गाउँपालिका 3 खिदिमामा पर्ने पुङमा बनपाला हाम्रो मूल घर है गाइजहरू। यतातिर आज मूल घरमा आइरहेको छौँ। हाम्रो पितृ पूजाहरू, तीन चुलालाई पूजाहरू गर्न आएको। सबैभन्दा पहिला चाहिँ घुमाउने घर थियो। घुमाउने घरपछि चाहिँ फेरि यो बनाएको मेरो बाजे च्याप्जुहरू जन्मेको थलो घडेरी घरको चाहिँ घडेरी यही हो। घर चाहिँ अलिकति पछि परिवर्तन भयो। पहिला घुमाउने घर थियो म सानो हुँदा थपाउँदा होइन, पछि बनाइएको यो हाम्रो मूल घर है गाइजहरू। अनि त्यस पछाडि फेरि अलिक पछि बनाएको फेरि यो चाहिँ मतान हेर्नुहोला, खोटाङ जिल्ला साकेला गाउँपालिका 3 खिदिमा को चाहिँ हाम्रो मूल घर है गाइजहरू। यस्तो छ, सबै रोड छ, बत्ती छ, सेवा सुविधा सबै छ, हेर्नुहोला गाइजहरू। हाम्रो मूल घरको वातावरण अहिले हाम्रो चाहिँ घर तलतिर हाम्रो रोड यत्तिकै राम्रो छ, ठुलो रोड हाइवे खोलेको छ, हेर्नुहोला।
अनि छोरी र ज्वाइँलाई दिँदैन। अनि फेरि छोरीलाई छोरीलाई छुनु दिँदैन, फेरि त भान्जा भान्जीलाई नि दिन्छ।
चाहिँ हाम्रो फोटोहरू यसरी राखिएको छ मूल घरमा।
छोरी मान्छे भएकोलाई दिनु हुँदैन भन्ने कुरा हो। छोरी मान्छे
हाम्रो मूल घरकै कल्कीको रुखहरू भयो होइन, यता आडु भयो, आल्चाहरू भयो। यो चाहिँ दसैँ गोदावरी फुलहरू हेर्नुहोस्। यो चाहिँ दसैँ तिहारमा चाहिँ फुलहरू फुल्छ गाइजहरू। यसरी मजाले फुलबारीहरू पनि बनाएको छ। ज्यामिर सुन्तला पनि हेर्नुहोला है, धमाधम फुल्दैछ है हजुर, एकदम मिठो फल्छ साह्रै मजाले। यो मध्ये बेसीमा झनै राम्रो हुन्छ र यहाँ हाम्रो मूल घरमा पनि यसरी फुल्दैछ, पछि मजाले फल्छ है गाइजहरू। सुन्तला फुलिरहेको छ गाइजहरू। हाम्रो मूल घरमा हेर्नुहोला यसरी राखन धारणहरू एकदम राम्रो हेर्नुहोस् है, यस्तो हुन्छ हाम्रो मूल घरको। आज म मूल घरमा आइपुगेको छु, हेर्नुहोला गाइजहरू है। सबैलाई यता वासिम भन्छ, वासिमहरू पनि तयारी छानेर आज हाम्रो पूजा, मुधुमे पूजा, हाम्रो चुलालाई चाहिँ हाम्रो पितृहरूलाई आज पुजेको। अनि यतातिर आइरहेको है गाइजहरू, यतातिर छु म। धर्मराज राईको मिठो सम्झना सबैलाई सेवा। त्यो चाहिँ सिकुवा पर्छ हाम्रो मूल घरको।
खै तिम्मा पनि हुनुहुन्छ?
बिजुलीको मिटरहरू हेर्नु जेठी बुहारी हुनुहुन्छ, बुहारी। चाहिँ मेरो काइँली भाउजू हुनुहुन्छ।
भोलि बिहानलाई भनेर आउनुपर्छ।
ए हजुर, हाम्रो मूल घरमा बोसे धेरै वर्ष, 7 वर्षपछि अन्तरालमा म मूल घरमा आइरहेको छु। हेर्नुहोला, बोसे यस्तो मजा मजाको पाल्नु भएको रहेछ गाइजहरू। बोसेको पाठाहरू मसिनो मसिनो पनि हो, चारो खाँदैछ होइन, यता हेर्दैछ। बसेको पाठाहरू है गाइजहरू, बसेको पाठाहरू गाइजहरू सेवा नमस्ते। यता चरा पनि बास बस्नुलाई अहिले साँझ पख रात परिसकेको छ। चराहरू कराउँदैछ हेर्नुहोस्, वातावरण राम्रो छ। ओकमा सिस्नुहरू हेर्नुलाई। यो चाहिँ पुरा करेला खेतीहरू हो हेर्नुहोस्, धमाधम उम्रिँदैछ। छाना लाउने चाङ लाउने पनि धमाधम भइरहेको छ। यो चाहिँ भन्नुहुन्छ भने दन्ते ओखर हो। यो तलतिर चाहिँ पुरै बारीहरू हेर्नुहोस्। यो चाहिँ रोड हो, सबै हाम्रो घर बारीभित्रै बिचैमा आँगनतिरै रोडहरू हाइवे छ। त्यो पारिदेखि गरेको चाहिँ बाँसथला भन्छ गाइजहरू। खानाहरू पकाउने काम भइरहेको छ।
बाहिर घाँस लाउनु जानु हुँदैन? आउँदैन। भैँसी गोरु तल, गोरु त यहाँ छ, भैँसी।
चाहिँ हाम्रो मूल घरै गाइजहरू, हामी जन्मेको हुर्केको ठाउँहरू, पुर्खाहरू पहिलो पुस्ता, दोस्रो पुस्ता, तेस्रो पुस्ता हस्तान्तरण हुँदै हुँदै हामी जन्मेको हुर्केको है गाइजहरू। यो चाहिँ धेरै पहिला अगाडि बनाएको गाइजहरू। यो चाहिँ हाम्रो म सानो बच्चै हुँदाखेरि बनाएको धारा हेर्नुहोस्, कादुरीद्वारा बनाइएको धारा हेर्नुहोला। अहिले पनि त्यत्तिकै मजबुत बलियो छ हेर्नुहोस् यो धारा हाम्रो मूल घरमा बनिएको गाइजहरू है। यो चाहिँ ब्रिटिस आर्मीहरू हाम्रो आपा तिप्पाहरू लगायत सम्पूर्णले गरेर चौकबहादुर राई दाजैले यो चाहिँ एउटा अभियान चलाएर बनाइएको थियो। यो चाहिँ खोटाङ जिल्लाको साकेला गाउँपालिका 3 खिदीमा 3 हाम्रो पुङमा वडा नम्बर 8 बनपालामा पर्छ है गाइजहरू। यो चाहिँ हाम्रो साइला दाजैको घरमा आइपुगेका छौँ। तिप्पाको छोरा साइलाकोमा मूल घरदेखि माथिल्लो घरमा पर्छ। ल कान्छी बुवा हेर्नु, राम राम राम, यत्रो यत्रो ठुलो भइसकेछ। आज चाहिँ हामी 3 चुला पुजिरहेको छौँ।
हजुर।
हाम्रो चाहिँ पितृ गरिरहेको छौँ होइन जेठा?
हजुर काका, त्यही हो परम्परागत त्यस्तै हो।
ल यता हाम्रो नछौँ, हाम्रो पुजारी चाहिँ हाम्रो वंशराज राईज्यू दाजै हुनुहुन्छ।
खालि
यता साइला दाजै हंसराज राई दाजै हुनुहुन्छ। यता हाम्रो नाति सुसान होइन, लाई सबै नातिहरू, यता भाउजूहरू, यता दाजुहरू, हामी सबै आज।
यता हामी हुन्छ कर।
पस्नुहुन्छ त।
हजुर।
यो चाहिँ पुरानो भएर नयाँ फेरि फेरेको कान्छा हाम्रो वाबु चाहिँ।
यो कहाँ पाउँछ बुढो मान्छे?
यो चाहिँ बेसीमा पाउँछ। यो चाहिँ हाम्रो नभई नहुने।
यो चाहिँ कसले दियो फेरि? एउटा चाहिँ
यो एउटा
सरकारले त्यही हो, ताल पारेछ है।